केन्द्र, प्रदेश र जिल्लाका यदि उपस्थित हुनुहुन्छ भने कार्य समितिका सदस्यज्यूहरू, आदरणीय अतिथिज्यूहरू, सञ्चार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल प्रेस चौतारी नेपालको 28औं स्थापना दिवसको अवसरमा म प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउँदा मलाई अत्यन्तै गौरव र सम्मानको अनुभूति भएको छ। नेपाली पत्रकारितामा र समाजको सेवामा करिब 3 दशक पुरा गरेको यस ऐतिहासिक यात्राका लागि म प्रेस चौतारी नेपाल परिवारलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस चौतारी नेपालले आफ्नो देशमा अर्थात् हाम्रो देशमा प्रेस स्वतन्त्रता, पेसागत पत्रकारिता र पत्रकारहरूको सामूहिक आवाजलाई सशक्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। स्थापनाकालदेखि नै यस संस्थाले नेपालका राजनीतिक, सामाजिक रूपमा चुनौतीपूर्ण समयहरूमा समेत पत्रकारहरूको अधिकार, गरिमा र सुरक्षाको पक्षमा दृढतापूर्वक उभिँदै आइरहेको छ। यस योगदानले उच्च सम्मान र प्रशंसाको हकदार यो संस्थालाई अर्थात् प्रेस चौतारीलाई बनाएको छ। लोकतान्त्रिक समाजमा सञ्चार माध्यम केवल सूचना प्रवाह गर्ने साधन मात्र होइन, यो लोकतन्त्रको एक महत्त्वपूर्ण स्तम्भ, सुशासनको निगरानीकर्ता र राज्य र नागरिकहरू बिचको सेतु हो। यस सन्दर्भमा नेपाल प्रेस चौतारी जस्ता संस्थाहरूको जिम्मेवारी अझै बढेको छ। पत्रकारिताका मूल्यहरू जोगाउने, पेसागत नैतिकता कायम राख्ने र गलत सूचनामाथि असत्यको विजय सुनिश्चित गर्ने यो संस्थाको महत्त्वपूर्ण काम रहँदै आएको छ र भविष्यमा पनि रहनुपर्छ। आजको दिनमा पत्रकारिता नयाँ नयाँ चुनौतीहरूको सामना गरिरहेको छ। डिजिटल मिडिया, सामाजिक सञ्जाल, कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको तीव्र विकासले सूचना उत्पादन र उपभोगको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गरेको छ। यी प्रविधिले अवसर सिर्जना गरेसँगै गलत सूचना, भ्रामक समाचार र जनविश्वास कमजोर हुने जोखिम पनि बढाएको छ। यस अवस्थामा प्रेस चौतारी नेपालले तालिम, क्षमता र अभिवृद्धि तथा समसामयिक विषयमा छलफलहरूमा अघि जुन बढाइरहेको छ समय समयमा, त्यो चाहिँ प्रशंसनीय योग्य कामहरू भएको छ। म पत्रकार मित्रहरूको सुरक्षा र कल्याणको महत्त्वलाई पनि विशेष रूपमा उल्लेख गर्न चाहन्छु। पत्रकारहरू प्राय जोखिम, दबाव र अनिश्चितताबीच काम गर्न बाध्य भइरहेको छ। उनीहरूको सुरक्षा, पेसागत अधिकार लडाइँ गर्न कोसिस नगर्नुहोस् र असत्यको अगाडि झुक्न पनि तपाईँहरू नझुक्नुहोस्। यो जुन जुन पेसामा तपाईँ हामी भनौँ तपाईँहरू हुनुहुन्छ, त्यो पेसा देशको दिशालाई परिवर्तन गर्ने यो जुन हाम्रो संविधानले अङ्गीकार गरेको छ, यो खास गरी त्यो पत्रकार जगतको सम्बन्धमा त्यो चाहिँ एकदम त्यसै गरेको छैन। तपाईँहरू देशको दिशा चेन्ज गर्न सक्ने खालको ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँहरू सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्। मलाई थाहा छ, यहाँ जति हामी उपस्थित भएका छौँ त्यो कुनै न कुनै पार्टीसँग वैचारिक रूपमा हाम्रो सम्बन्ध हुन सक्छ, कतिको नहुन पनि सक्छ। तर जब हामी पार्टीको काम गर्न पस्छौँ वा जान्छौँ, त्यो बेला तपाईँ विशुद्ध पार्टी कार्यकर्ता जस्तो काम गर्नुहोस्। तर बाहिर निस्किनुहुन्छ भने, यदि समाचार बनाउनुहुन्छ भने सत्य तथ्यको आधारमा तपाईँहरू बनाउनुहोस्। आज देश सङ्क्रमणकालदेखि वा सङ्क्रमणकालको स्थितिमा छ, संस्थागत भइसकेको छैन, हुन लागेको थियो। यो षड्यन्त्रमूलक जेनेरेसन जेडको नाउँमा जुन आन्दोलन भयो, त्यो आन्दोलन र यो देशको दिशा चाहिँ परिवर्तन गर्ने गरी अगाडि बढिरहेको छ। मलाई थाहा छ, 22 र 23 गते भदौ जुन घटनाहरू घट्यो, त्यसमा जेनेरेसन जेड नव युवाहरू अर्थात् युवा पुस्ताको कुनै हात थिएन। त्यसमा भएका घुसपैठहरू, देशी विदेशी घुसपैठीहरू र जुन प्रकारले घटना घटायो, त्यसले हामीलाई अचम्म पारेको छ। संसारको पहिलो घटना हो, यति छिटो आन्दोलन, यति समयमा राज्य सत्ता चाहिँ चेन्ज गर्नु भनेको त्यो कम जोखिमको काम थिएन। त्यसमा देश विदेशी मात्र होइन, हाम्रा धेरै निकायहरू पनि इन्भल्भ थियो। त्यसैले म धेरै आज समय लिन्न। त्यसैले म के भन्छु भने अहिलेको यो चुनाव जुन परिवर्तन परिवर्तन परिवर्तनको कुराहरू सुन्दैछु, त्यो परिवर्तन भनेको के हो? 74 वर्षको केपी।